निरन्तर न्युजको रफ्तार। नमस्कार, यो हो न्युज 24 टेलिभिजन, म प्रिया लक्ष्मी कार्की। देश दुनियाँको स्पोर्ट्स गतिविधि र यस सम्बन्धी प्रसंगहरू बोकेर हामी तपाईहरूमाझ हरेक हप्ता यही दिन अनि यही समयमा उपस्थित हुने गर्छौं, जहाँ हामी तपाईहरूलाई घरेलु खेलकुददेखि अन्तर्राष्ट्रिय खेलकुदसम्मका प्रमुख गतिविधिको विस्तृत जानकारी दिने गर्छौं। सुरुमा लागौं साताभरिका खेलकुद गतिविधितर्फ।
उदयपुरको बसाहामा आइतबारदेखि पाँचौं नारद मुनि स्मृति गोल्ड कप सुरु भएको छ। 2007 सालका क्रान्तिका योद्धा नारद मुनि थुलुङको स्मृतिमा 5 वर्ष अघिबाट सुरु भएको गोल्ड कपको पाँचौं संस्करणमा 8 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको उद्घाटन खेलमा आयोजक बसाहा क्लबलाई 3-0 गोल अन्तरले हराउँदै धनकुटा फुटबल क्लबले विजयी सुरुवात गरेको छ। धनकुटा फुटबल क्लबका लागि खेलको पहिलो हाफको 2 मिनटमा नै जर्सी नम्बर 14 का रुन गरी हाइङ राईले पहिलो गोल गरेका थिए। त्यसैगरी दोस्रो हाफको 10औं मिनटमा धनकुटाका लागि जर्सी नम्बर 9 का विराज राई र दोस्रो हाफको 20औं मिनटमा जर्सी नम्बर 15 का इनम तामाङले गोल गरेका थिए। भारतको गुवाहाटीमा भएको 64औं संस्करणको बोर्डोलाई ट्रफीको उपाधि नेपालको थ्री स्टार क्लबले जितेको छ। भारतको इस्ट बङ्गाल फुटबल क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै थ्री स्टारले उपाधि हात पारेको हो। शुक्रबार राति भएको खेलको निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि थपिएको अतिरिक्त समयको 8औं मिनटमा विमल घरती मगरले गोल गर्दै थ्री स्टारलाई जित दिलाएका हुन्। हारको नजिक पुगेको थ्री स्टारका लागि निर्धारित समयको अन्तिम मिनटमा देवेन्द्र तामाङले गोल गर्दै टोलीलाई खेलमा फर्काएका थिए। त्यसअघि खेलको 83औं मिनटमा इस्ट बङ्गालले गोल गर्दै थ्री स्टार विरुद्ध अग्रता बनाएको थियो। थ्री स्टारले उपाधिसँगै 16 लाख रुपैयाँ हात पारेको छ। उपविजेता इस्ट बङ्गालले 8 लाख रुपैयाँमा चित्त बुझाएको छ। विजयी गोल गरेका थ्री स्टारका Bimal Gharti Magar player of the match घोषित भएका थिए। डिफेन्डर विजय धिमाल प्रतियोगिताको उत्कृष्ट खेलाडी चुनिएका छन्। उच्च अदालत पाटनले अखिल नेपाल फुटबल सङ्घ एन्फाको आसन्न निर्वाचन सम्बन्धी काम कार्तिक 5 गतेसम्मका लागि रोक्न आदेश दिएको छ। एन्फाको निर्वाचन कार्तिक 8 गतेका लागि तय भएको छ। कार्तिक 8 गते हुने भनिएको एन्फा अध्यक्ष र वरिष्ठ उपाध्यक्षको निर्वाचन गैर कानुनी रूपमा हुन लागेको भन्दै निर्वाचन रोक्नका लागि रेफ्री विनोद केसी तथा एन्फाका पूर्व महासचिव लोकबहादुर शाहीले बिहिबार उच्च अदालतमा मुद्दा दर्ता गराएका थिए। उनीहरूको मुद्दाको शुक्रबार सुनवाई गर्ने क्रममा न्यायाधीश प्रेमराज कार्कीको इजलासले दुवै पक्षलाई 5 गतेका लागि अदालत बोलाएको छ। रेफ्री केसी र पूर्व महासचिव शाहीले युवा तथा खेलकुद मन्त्रालय, युवा तथा खेलकुद मन्त्री, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव, एन्फाको निर्वाचन कमिटीलाई विपक्षी बनाउँदै मुद्दा दायर गरेका थिए। अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले एन्फा अध्यक्ष गणेश थापालाई भ्रष्टाचारको मुद्दामा 10 वर्ष प्रतिबन्ध लगाएपछि रिक्त पदमा निर्वाचन हुन लागेको हो। कार्तिक 8 गते थापाको बाँकी रहेको 1.5 वर्षको कार्यकालको लागि निर्वाचन हुन लागेको हो। वरिष्ठ उपाध्यक्ष ललित कृष्ण श्रेष्ठको करेन्ट लागेर निधन भएपछि रिक्त स्थानका लागि पनि एकै दिन निर्वाचन हुन लागेको हो। आउँदो निर्वाचनमा अध्यक्ष पदका लागि कार्यवाहक अध्यक्ष नरेन्द्र श्रेष्ठ र उपाध्यक्ष कर्मा छिरिङ शेर्पा मैदानमा छन्। यस्तै वरिष्ठ उपाध्यक्षमा दीपक खाती, मणि कुँवर र पूर्व गोलकिपर तथा प्रशिक्षक उपेन्द्र मान सिंहको हालसम्म दावेदारी रहेको छ। मनमोहन स्मृति प्रतिष्ठान र मदन भण्डारी स्पोर्ट्स एकाडेमीले 53 जना ज्येष्ठ खेलाडीलाई सम्मान गरेको छ। प्रतिष्ठान र एकाडेमीले मंगलबार राजधानीमा संयुक्त कार्यक्रमको आयोजना गर्दै पूर्व राष्ट्रिय खेलाडीलाई सम्मान गरेको हो। सम्मानित हुनेमा 70 वर्षदेखि 93 वर्षसम्मका खेलाडी रहेका छन्। उनीहरूलाई पूर्व प्रधानमन्त्री केपी ओलीले सम्मान गरेका थिए। खेलाडीसँगै वरिष्ठ खेल पत्रकार श्याम चित्रकारलाई पनि सम्मान गरिएको छ। सम्मानित भएका खेलाडीमा आरबी सिंह, मधुकर शमशेर राणा, कुमार मोहन बहादुर शाही, कोमल राणा, रिता मुर्दजी लगायतका छन्। खेलाडीलाई सम्मान गर्दै नेकपा एमालेका अध्यक्ष ओलीले एकाडेमी र प्रतिष्ठानले खेलाडीले देशका लागि गरेको योगदानको कदर गर्दै खेलाडीलाई सम्मान गर्ने परम्पराको सुरुवात गरेको बताएका थिए। कुनै पनि व्यक्ति जेलबाट छुट्दा सम्मान गरिने देशमा खेलाडीलाई व्यवस्था गरिँदैन भन्दै ओलीले राष्ट्रका लागि आफ्नो सम्पूर्ण जीवन सुम्पिने खेलाडीलाई राज्यले उचित सम्मान गर्नुपर्ने धारणा व्यक्त गरेका थिए। च्याम्पियन्स लिग अन्तर्गत गैराती भएको सेल्टिक र म्यान्चेस्टर सिटी बीचको खेल 3-3 को बराबरीमा रोकिएको छ। यो सँगै पेप ग्वार्डियोला नेतृत्वको म्यान्चेस्टर सिटीको विजयी यात्रा रोकिएको छ। सेल्टिकका मौसा डेम्बेलले पहिलो गोल गर्दै सेल्टिकलाई अग्रता दिलाएका थिए। खेलको 3औं मिनटमा सेल्टिकका डिफेन्डर इरिक स्भिट हेन्कोले हेड मार्फत दिएको पासलाई डेम्बलले गोल गरेका थिए। आत्मघाती गोल गरेर निकै तनावमा आएका स्टर्लिङले आत्मघाती गोल गरेको 8 मिनटपछि अर्थात् 28औं मिनटमा गोल गर्दै म्यान्चेस्टर सिटीलाई बराबरीमा ल्याएका थिए। दोस्रो हाफमा डेम्बलले एक गोल गर्दा सिटीका लागि नोटोलीले पनि एक गोल गरेका थिए। च्याम्पियन्स लिग अन्तर्गत गैराती नै भएको अर्को खेलमा आर्सेनलले बसेललाई 2-0ले हराएको छ। त्यस्तै एथलेटिको म्याड्रिडले बायर्न म्युनिकलाई 1-0ले हराएको छ। त्यस्तै पेरिस सेन्ट जर्मनले लुडोलाई 3-1 तथा नोपोलीले बेनिफालाई 4-2 गोलले हराउँदा बेसिकटाक्स र डाइनामो किभको खेल 1 गोलको बराबरीमा रोकिएको छ। त्यस्तै एफसी रोस्टोभ र पीएफभीको खेल भने 2-2 गोलको बराबरीमा रोकिएको छ।
सातौं राष्ट्रिय खेलकुदलाई 7 पटक भन्दा बढी संकट परिसकेको छ। कहिले आर्थिक अभाव, कहिले राजनैतिक विग्रह त कहिले मधेस आन्दोलन। यस्तै संकटबीच मंसिर 8 गतेदेखिका लागि तय गरिएको सातौं राष्ट्रिय खेलकुदको स्वागत गर्न पूर्वाञ्चल आतुर छ। तर मिति घोषणा गर्दा आफ्नो दावित्व पूरा नभएको ठान्ने खेलकुदका ठेक्केदारहरूले भौतिक पूर्वाधार निर्माणमा भने कुनै ध्यान पुर्याउन सकेका छैनन्। पूर्वाञ्चलका विभिन्न सहरमा आयोजना गरिने भनिएको सातौं राष्ट्रिय खेलकुदका विभिन्न स्पर्धाहरू हुने रंगशाला तथा मैदानहरूको हाल भने बेहाल बनेको छ। एक रिपोर्ट। बारम्बार रोकिँदै र सर्दै आएको सातौं राष्ट्रिय खेलकुद आगामी मंसिर 8 गतेदेखि हुने भएको छ। पूर्वाञ्चलका विभिन्न जिल्लाका खेल मैदानमा हुने भनिएको सातौं राष्ट्रिय खेल मैदानको उचित पूर्वाधार नहुनु र भएका खेल मैदानको पनि प्रभावकारी ढंगले मर्मत सम्भार गरिँदा तोकिएको समयमा प्रतियोगिता हुनेमा आशंका देखिएको छ। विभिन्न अभाव र राजनीतिक तनावका कारण पटक पटक रोकिएको सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता यस वर्ष मंसिरमा गर्ने तय गरिएको छ। तर खेल आयोजना गर्ने भनिएका मैदानहरू गौचरण झैं देखिन्छन्। प्रतियोगिताहरू हुने धरान, इटरी र विराटनगरका रंगशालाहरू संरक्षण गर्न नसक्दा पनि खेल खेलाउने मैदानहरू गौचरण बनेको छ। रंगशालाको ट्र्याकमा झार उम्रिएको छ। खेल मैदानहरूमा गाईवस्तु चराउन बाँधिएको छ। खेल मैदानहरूको संरक्षणमा पनि ध्यान दिएको पाइँदैन। यस्तै अवस्था रहने र सम्बन्धित पक्षले चासो नदिने हो भने यसपटक पनि खेल होला भन्ने शङ्का गर्न सकिन्छ। केही समयदेखि लगातार वर्षातका कारण आएको बाढी र पहिरोले बनाएका भौतिक पूर्वाधार भत्किएका कारण पनि समयमा खेल हुन नसक्ने संकेत दिँदै निश्चित समयमा प्रतियोगिता नभए पनि फागुनसम्ममा सम्पन्न गर्ने राष्ट्रिय खेलकुद परिषदका सदस्य नारायण प्रसाद पौडेलको दावी छ। यति बेला परिस्थिति अनुकूल नभएको, लगातारको वर्षातले भएको भौतिक संरचना समेत भत्काएका, काम गर्न असहज परिस्थिति भएको, तराईका विभिन्न स्थानमा डुबान जलमग्न भएको छ भने पहाडमा पहिरो बाढीका कारण भौतिक पूर्वाधारको काम गर्न नपाएकोले पनि सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता प्रभावित हुने संकेत देखिएको परिषदका सदस्य पौडेलको भनाइ छ।
धरान बाहेक अन्य ठाउँमा भन्दाखेरि चाहिँ विराटनगरतिरको चाहिँ अलि चाहिँ स्थिति चाहिँ कमजोर छ। यदि चाहिँ सोचे जस्तो र चाहिँ भयो भनेदेखि चाहिँ हामीहरूले चाहिँ मङ्सिरमा नभएर फागुनको पहिलो हप्तासम्मबाट चाहिँ हामीले चाहिँ क्षेत्रीय गेमहरू सञ्चालन खेल यो सातौँ खेलकुद सञ्चालन गर्न सक्छौँ।
यसअघि दुई पटक पूर्वाधारको अभावकै कारण सातौं राष्ट्रिय खेलकुद सरेको थियो। यसपटक पनि पूर्वाधारको विकास र संरक्षणमा चासो दिएको पाइँदैन। खेल खेलाउने भनिएका खेल मैदानमा अहिले पनि गाईवस्तु चरण क्षेत्र झैं देखिएका छन्। यता सातौं खेलकुद प्रतियोगिताको लागि पूर्वाधारको विकास गर्न आवश्यक रहेको जिल्ला खेलकुद विकास समिति सुनसरीका अध्यक्ष धनप्रसाद राई बताउनुहुन्छ। यसका लागि पूर्वाधारको पूर्ण निर्माण मर्मतको काम सुरु गरिएको जानकारी दिनुभयो। अघिल्लो पटकको समितिले गलत पूर्वाधारको निर्माण गरेका कारण त्यसलाई सच्याएर काम सुरु गर्नु परेकोले पनि केही समस्या भएको बताउँदै राई सुनसरीमा भने प्रतियोगिताको लागि समयमै काम सक्ने दावी गर्नुहुन्छ।
करिब करिब बास्केटबल, तपाईँको जेन्ट्स र लेडिजको, ब्याडमिन्टन पनि दुइटै महिला र पुरुषको, र तपाईँको फुटबल, गल्फ, ताइक्वान्डो, करातेहरू धरानमा हुनेछन् र साइक्लिङ। र त्यसको निम्ति पूर्वाधारहरू तयारीको निम्ति चाहिँ तपाईँको अब धेरै राम्रो पूर्वाधारहरू तयार भइसकेका।
सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा 35वटा खेल समावेश भए पनि स्विमिङ, टेनिस र स्क्वास खेल पूर्वाञ्चलमा खेलाउनको लागि पूर्वाधार नभएकोले 32वटा खेल समावेश गरिएको आयोजकले जानकारी दिएको छ। आयोजकका अनुसार सुनसरीमा 15, मोरङमा 10, झापामा 4, सप्तरी, सिराहा र तेह्रथुममा एक एक खेल हुनेछन्। प्रतियोगितामा football, athletics, taekwondo, karate, volleyball, basketball, lawn tennis, cricket, cycling, kho kho, fencing, wushu, handball, hockey, shooting, soft tennis, archery लगायतका खेलहरू समावेश गरिएको छ। सातौं खेलकुद आयोजना हुन अब केही महिना मात्र बाँकी छ। तर जुन रूपमा खेल आयोजना गर्नका लागि पूर्वाधारको विकास र संरक्षण हुनुपर्ने हो, त्यो भने भएको पाइँदैन। खेल मैदान र रंगशालाको संरक्षण गर्ने जिम्मा पाएको निकायले बेवास्ता गरेकै कारण भएका भौतिक संरचनाहरू पनि भत्किने अवस्थामा पुगेका छन्। पूर्वको खेल क्षेत्र र यहाँको विकासमा महत्वपूर्ण कोसेढुङ्गा साबित हुने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालनका लागि सम्बन्धित पक्षले बेलैदेखि पूर्वाधारको विकासमा काम गर्न आवश्यक देखिन्छ। स्पोर्ट्स न्युजहरू हामीसँग बाँकी नै छन्, तर अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। पञ्चकन्या तेजको रफ्तार नै शानदार रह्यो। न उसलाई कसैले रोक्न सक्यो, न त उपाधिका लागि कसैले छेक्न नै सक्यो। नेपाली क्रिकेट व्यावसायिकतातर्फ पाइला उचाल्दै गर्दाको महत्वपूर्ण अध्यायको रूपमा आयोजित एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL को उपाधिमाथि पञ्चकन्याले बाजी मार्यो। एउटा पनि खेल नहारी उपाधि हात पारेको पञ्चकन्याका लागि फाइनलमा कलर्सले कुनै पनि कलर्स देखाउन सकेन। एक रिपोर्ट। किर्तिपुर मैदानमा पहिले टस जितेर ब्याटिङ रोजेको पञ्चकन्याका लागि आसिफ शेखले शतकीय पारी खेल्दै खेललाई जितको नजिक पुर्याएका हुन्। उनले 64 बलमा अवजित 111 रन बनाएका हुन्। उनले 7 चौका र 8 छक्का प्रहार गरेका थिए। आसिफले बनाएको शतक EPL T20 को पहिलो शतक हो। उता 172 रनको लक्ष्य पछ्याएको कलर्सले 17 ओभर 3 बलमा सबै विकेट गुमाएर 131 रन मात्र बनायो। बलिङतर्फ करण केसीले 3 विकेट लिएका थिए। फाइनलमा पञ्चकन्याका लागि उत्कृष्ट खेल प्रदर्शन गरेका Arif Sheikh man of the match बने। जितसँगै पञ्चकन्याले 5 लाख रुपैयाँ पुरस्कार पाएको छ। यस्तो घरेलु प्रतियोगिता खेल्न पाउनु खेलाडीका लागि खेल सुधार्ने क्षमता देखाउने सुनौलो अवसर भएको विजेता टोली पञ्चकन्याका कप्तान शरद विश्वाकरको प्रतिक्रिया छ।
चाहिँ सबभन्दा ठुलो बेस्ट पार्ट त्यही हो होइन, गेम्सहरू भइरहेछ। त्यो बाहेकको चाहिँ अब जुन नयाँ नयाँ लुकेको ट्यालेन्टहरू हुन्छ नि, आसिफ जस्तो प्लेयर अब हामीलाई पनि एउटा ठुलो सरप्राइज जस्तो भयो कि टिममा, ऊ कसैले पनि नपिक गरेको प्लेयर हुन्छ नि, लास्टमा चाहिँ हामीले उसलाई पिक गरेर चाहिँ जसरी उसले अहिले लास्टमा टुर्नामेन्ट डिफ्रेन्स गर्ने इनिङ खेलेको छ। सो यस्तो यस्तो ट्यालेन्टहरू चाहिँ निक्लिन्छन् कि यस्तो रेगुलर टुर्नामेन्ट भएको खण्डमा चाहिँ।
उता खेलमा केही तनाव लिएको कारण नै उपविजेतामा सीमित बन्नु परेको कलर्सका कप्तान ज्ञानेन्द्र मल्लको गुनासो रह्यो।
उसले एकदम राम्रो गेम खेलेको थियो होइन। अब त्यही पनि हाम्रो बलर्सहरू अलिकति सर्ट थियो होइन। अझ मेरो विचारमा I think धेरै प्रेसर उनीहरूलाई पऱ्यो जस्तो छ। त्यसले गर्दाखेरि पनि उनीहरूले अझ आफ्नो पोटेन्सियल अनुसार जुन हामीले अब भनौँ डेथ ओभरमा अब अगाडिको गेमहरूमा हामीले जुन जितेको गेमहरूमा चाहिँ अविनाश कर्ण वाज ब्रिलियन्ट होइन, तर अब यो इनिङमा आएर चाहिँ अविनाश कर्ण अब अरूले चाहिँ फिनिस गर्न सकेन होइन।
जोहरा स्पोर्ट्स म्यानेजमेन्टको आयोजनामा भएको प्रतियोगितामा विभिन्न 6 टिमको सहभागिता रहेको थियो। प्रतियोगिताका फाइनल खेल हेर्न भारतीय पूर्व क्रिकेटर अजय जडेजाको पनि उपस्थिति रहेको थियो। स्पोर्ट्स न्युजहरू हामीसँग अझै बाँकी छन्, अहिलेलाई ब्रेक। लमतन्न बनेर बसेको हरियो कार्पेट झैं लाग्छ यहाँका चियाबारीहरू। खोल्सामा फल्ने सुन मानिएको अलैँचीको आकर्षक नै बेग्लै छ।
हरियालीको पर्याय हो इलाम। सडक सञ्जालले नछोएको गाउँ रहेन अब। पर्यटकीय सम्भावनाको अपार खानी रहेको इलाममा अब अर्को पर्यटकीय खेलले प्रवेश पाएको छ। इलामका डाँडाकाँडा र गोरेटोहरूमा अब दुध बोक्ने घोडाहरूसँगै साइक्लिङको मजा लिन पनि पाइने भएको छ।
पूर्वी पहाडमा साइकल पर्यटनको सम्भावना खोज्ने उद्देश्यले सोमबारदेखि इलामको पर्यटकीय गन्तव्य कन्यामबाट पूर्वका पहाडहरूमा साहसिक साइकल यात्रा सुरु भएको छ। दोलखाका विश्व साइकल यात्री पुष्कर शाहको अगुवाईमा र टस्क माउन्टेन बाइक धरानका प्रमुख कृष्ण केसीको संयोजनमा यो सम्भावनाको खोजी सुरु भएको हो। इलाममा साइक्लिङको मजा लिएपछि शाहको निष्कर्ष थियो, नेपाल साइकल पर्यटनको लागि स्वर्णभूमि हो। सबै सरकारवालाले मिलेर काम गरे नेपालमा साइकल पर्यटन मौलाउने शाहको ठहर छ।
नेपालको लगभग लगभग सबै गाउँहरूमा चाहिँ कच्ची सडकहरू पुगेको छ। त्यस्तो बाटोहरू चाहिँ साइक्लिङको लागि एकदमै राम्रो हो, माउन्टेन बाइकिङको लागि। त्यसकारण अरू हिँडेर अथवा या सार्वजनिक यातायातको साधनको अप्ठ्यारोहरू भएको ठाउँमा चाहिँ साइकलबाट जहाँसुकै जुनसुकै ठाउँमा, जस्तो अब अहिले चियाबारीमै पनि साइकल लिएर पस्न सकिन्छ।
इलामको कन्यामबाट सुरु भएको यात्राको पहिलो दिन व्यापारिक केन्द्र फिक्कल, बरबोटे, मयु खोला पार गरेर जोगमाई नयाँ बजारसम्म पुगेको थियो। दोस्रो दिन मंगलबार जमुनाको धापोखरीमा टोलीलाई सम्मान तथा मायाको चिनो प्रदान गरिएको थियो। विभिन्न जात जातिका झाँकीहरू प्रदर्शन गरेर साइकल यात्रीको टोलीलाई जमुनावासीले स्वागत गरेका थिए। टोलीले प्रसिद्ध टोड्के झरनाको अवलोकन, रामसार क्षेत्रमा सूचीकृत माई पोखरीको अवलोकन गर्दै मध्याह्न इलाम सदरमुकाममा आयोजना भएको कार्यक्रममा सहभागी भएका थिए। इलाममा विश्व साइकल यात्री पुष्कर शाह, टस्क माउन्टेन बाइक धरानका प्रमुख कृष्ण केसी र अन्य साइकल यात्राका टिमलाई इलाममा भव्य स्वागत गरिएको थियो। टुर डे इलाम नाम दिएको पर्यटन यात्रा सबैका लागि पर्यटन नारा लिएर विश्व साइकल यात्री पर्यटन सद्भावना दूत शाह र टिम इलामको टोलीले कन्यामबाट असोज 10 गतेदेखि पर्यटन यात्रा सुरु गरेका थिए। इलामको अधिकांश गाउँ छिचोलेका उनीहरूले पाँचथरको लेक गाउँ, बुधबारे राजारानीदेखि भेडेटार हुँदै धरानसम्मको यात्रा तय गर्ने योजना छ। शाहको टोलीले देखेको सम्भावनालाई सफलतामा परिणत गर्ने हो भने वास्तवमा इलाम सहित पूर्वी पहाडले परिचयको नयाँ आवरण ओढ्न पाउने लगभग पक्का छ।
हवस् त स्पोर्ट्स न्युज आजलाई यति नै। साताभरिका महत्त्वपूर्ण खेलकुदका गतिविधि लिएर अर्को साता यही दिन अनि यही समयमा उपस्थित हुने गर्छौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। जाँदा जाँदै नेपाली खेलकुदलाई माया गरौँ अनि खेलाडीलाई प्रोत्साहन र सम्मान गरौँ। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।